काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको टिमलाई गगन थापाको निर्वाचन क्षेत्रमा प्रवेश निषेध। कपनको खहरे खोला उत्खनन गर्न गएको बालेन शाहको टिम र स्थानीय काङ्ग्रेस कार्यकर्ताबीच झडप। रवि लामिछानेले चितवनमा सञ्चालन गरेको ब्लू बसले रुट पर्मिट पायो। अब निर्बाध रूपमा चल्न पाउने, दैनिक 5000 यात्री बोक्ने लक्ष्य। आज पनि एमालेका कारण संसद अवरुद्ध, प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै बैठक स्थगित। बहुमत ल्याउँदा संसद विघटन गर्ने र अल्पमतमा हुँदा सदन अवरुद्ध गर्ने एमालेको रवैयाको सर्वत्र विरोध र संसद सुचारू गर्न रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको माग। संसद बैठक अवरुद्ध हुँदाको तलब भत्ता सरकारलाई नै फिर्ता गर्न पाउनुपर्ने माग। यी र यस्तै समाचारमूलक भिडियोसहित आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक गर्न पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाले कपनको खहरे खोला उत्खनन गर्ने तयारी गरेको छ। महानगरीय प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार अहिले नापी कार्यालय चाबहिलमा काठमाडौँ र बुढानीलकण्ठका प्रतिनिधिबीच छलफल भइरहेको छ। हामी सबै तयारी गरेर कपनमा आएका छौँ, वार्ताबाट के निर्णय हुन्छ भनेर कुरिरहेका छौँ भन्दै प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताए। तर महानगरका मेयर नै आउने भनिए पनि समय नदिएको भन्दै बुढानीलकण्ठ नगरपालिका भने रुष्ट भएको छ। नापी विभागमा मेयर नआएर प्रतिनिधि पठाएपछि जिल्ला समन्वय समिति काठमाडौँले 3 बजे दुई नगरको बैठक बोलाएको छ। बुढानीलकण्ठ नगरपालिका भने छलफल बिना डोजर चलाइहाल्ने पक्षमा नरहेको बताएको छ। नगरपालिकाका मेयर मठीराम अधिकारीले हिजो बिहिबार राष्ट्रिय सभा गृहमा मेयर बालेन शाहसँग भएको सहमति अनुसार नै अगाडि बढ्ने बताएका छन्। त्यस्तै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले ऐतिहासिक फैसला गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद अवरुद्ध भएको समयमा सेवा सुविधा नलिने घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शुक्रबार सभामुख देवराज घिमिरेलाई संसद अधिवेशन नियमित गर्न आवश्यक पहल लिन आग्रह समेत गरेका छन्। साथै राजनीतिक द्वन्द्वका कारण अवरुद्ध संसदको समयमा कुनै पनि सेवा सुविधा नलिने सभामुखलाई जानकारी गराएका छन्। हालसम्म हामीले पाएको भए त्यसको मिलान गरिदिने व्यवस्थाका लागि हार्दिक अनुरोध गर्दछौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुख देवराज घिमिरेलाई एक पत्र समेत बुझाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब उपरान्त संसद बैठक अवरुद्ध भएको समयमा तलब भत्ता नलिने यसरी जानकारी गराएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा सञ्चालन गरेको ब्लू बसले रुट इजाजत पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले महिलाहरूलाई लक्षित गर्दै चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा ब्लू बस सञ्चालन गरेका थिए। यातायात व्यवस्था कार्यालय भरतपुरले ना 5 ख 3138 नम्बरको बसको रङ र रुटको समस्या समाधान भएको बताएको छ। कार्यालयका अधिकृत सुरेश चापागाईका अनुसार बसलाई कुरिन्टा, नारायणगढ, भोजाड, पदमपुर, जुटपानी हुँदै शक्तिखोरको रुट कायम गरिएको छ। बसले बिलबुक र प्राविधिक जाँच पासबुकमा भरिएको रङका अनुसार काम गरेर आएपछि हामीले रुट इजाजत पनि परिवर्तन गरिदिएका छौँ, अधिकृत चापागाईले थपे। अगाडि गाडीको रुट कुरिन्ता, नारायणगढ, भोजाड, पदमपुर, जुटपानी हुँदै शक्तिको रुट कायम भएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कारण आज पनि प्रतिनिधि सभा बैठक अवरुद्ध भएको छ। 100 किलो सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै नेकपा एमाले नाराबाजी गर्दै सदन अवरोध गरेपछि बैठक स्थगित भएको हो। बैठक सुरु भए लगत्तै एमालेका सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका थिए। एमालेको तर्फबाट बोल्दै सांसद ज्वालाकुमारी शाहले छानबिन समिति गठन नगरेसम्म सदन चल्न नदिने बताएकी छन्। एमालेका सांसदहरूले निरन्तर नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले साउन 29 गते दिउँसो 1 बजेसम्मका लागि संसद बैठक स्थगित गरेका छन्। यसअघि शुक्रबार नै बसेको राष्ट्रिय सभाको बैठक पनि एमालेको अवरोधका कारण स्थगित भएको छ। एमाले उठेर संसद चल्न नदिएपछि राष्ट्रिय सभाका अध्यक्षले पनि एमालेलाई बोल्न समय दिएका थिए। सत्तापक्ष र प्रतिपक्ष दुवै विरोधमा उत्रेपछि अध्यक्ष गणेश तिमिल्सिनाले 31 गतेसम्मका लागि संसद बैठक अवरुद्ध गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपाली पत्रकारितामाथि गम्भीर प्रश्न उठाएका छन्। नेपाली पत्रकारहरूले सही तरिकाले अध्ययन नगरिकन समाचारहरू बनाउने गरेको भन्दै बालेन शाहले आपत्ति जनाएका छन्। मेयर बालेन शाहले सामाजिक सञ्जालमा एक छोटो स्ट्याटस लेख्दै यसबारेमा जानकारी गराएका हुन्। बालेन शाहका अनुसार बालेनको नाममा खोलिएका फेक आइडीहरूबाट पोस्ट भएका पोस्टहरूलाई समेत बालेन शाहकै पोस्ट भनेर नेपालका मूलधारका मिडियाहरूले प्रचार गर्ने गरेको भन्दै बालेन शाहले आपत्ति जनाएका छन्। बालेन शाहले सामाजिक सञ्जालमा दुईवटा फोटो समेत सार्वजनिक गर्दै यसबारेमा आपत्ति जनाएका हुन्। साथै मेयर बालेन शाहले सामाजिक सञ्जालमा लेखेका छन्, देशको राष्ट्रिय दैनिकहरू दुईवटा अन्नपूर्ण पोस्ट र नेपाल समाचार पत्रले फेक आइडीको स्ट्याटस मेरो भनेर हाल्छ भनी सोच्नुहोस्, देशमा डिजिटल लिट्रेसीको हालत के होला।
यसरी मेयर बालेन शाहले फेक आइडीबाट पोस्ट भएका समाचार अथवा स्ट्याटसहरूलाई पनि आफ्नै भन्दै प्रचार गरेको भन्दै नेपालका मूलधार मिडियाप्रति बालेन शाहले गम्भीर आरोप लगाएका छन्। विशेष गरी अन्नपूर्ण पोस्ट र नेपाल समाचार पत्रले बालेन शाहको फेक आइडीबाट पोस्ट भएका पोस्टहरूलाई समेत बालेन शाहकै भनेर प्रचार गरेपछि मेयर बालेन शाह आक्रोशित बनेका हुन्। त्यस्तै काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोली र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा निर्वाचित भएको काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 का स्थानीयबीच झडप भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित सरस्वती नगर तथा बुढा नीलकण्ठ नगरपालिका बीचमा रहेको कपन खहरे छोप्न बनाइएको स्ल्याब हटाउने क्रममा उक्त क्षेत्र तनावग्रस्त बनेको हो।
तर अहिले खै त केही छैन, कामै छैन, खै होइन। अनि अब त्यही त हो नि, अब जनताहरूलाई खै त सुख पायो, सबैजना डुबाउन परेका छन्। यो चकुन्जा खोला म खोलेरै छोड्छु, गरेरै छोड्छु भनेर त खै त यो त तरिका छैन। मान्छे अब जनतालाई भोट माग्ने आधार खै त।
काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोलीले खहरेमाथि बनाइएको स्ल्याब भत्काउन पुगेको थियो। यद्यपि बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष नवराज भट्टराईको नेतृत्वको समूहले भने काठमाडौँ महानगरका नगर प्रहरीलाई रोक्ने प्रयास मात्र गरेको बताएका छन्। त्यसक्रममा दुई पक्षबीच ठेलामठेल समेत भएको थियो। महानगरको नगर प्रहरी राजुनाथ पाण्डे सहितको टोली महानगर र बुढा नीलकण्ठ नगरपालिकाको सीमा क्षेत्रमा रहेको सातल्लेमा डोजरसहित पुगेका थिए। नगर प्रहरीहरू डोजरसहित पुगेपछि स्थानीयहरू प्रतिकारमा उत्रेका थिए। महानगरपालिकाको टोली डोजरसहित सातल्ले पुगेपछि स्थानीयवासीले बुढानीलकण्ठका वडाध्यक्षसहित रहेका जनप्रतिनिधिलाई बोलाएका थिए। स्थानीयले बोलाएपछि बुढानीलकण्ठका मेयर मटिराम अधिकारी, उपमेयर अनिता लामा, वडा नम्बर 10 का वडाध्यक्ष नवराज भट्टराई सहितको टोली त्यहाँ पुगेको थियो। त्यसक्रममा वडाध्यक्ष भट्टराई सहितको समूह महानगरको डोजरसहितको टोली रोक्न उत्रेको थियो। स्थानीयवासीका अनुसार भट्टराईलाई महानगरको प्रहरीले लछार पछार समेत गरेको थियो। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब मन्त्रीहरूको रिपोर्ट कार्ड बनाउने भएका छन्। एक तीरमा दुई निशाना गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको योजना रहेको छ। बिहिबार कार्य सम्पादन सम्झौता गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूको मासिक रिपोर्ट बनाउने घोषणा गरे। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सबै मन्त्री र सचिवहरू उपस्थित कार्यक्रममा उनले यदि रिपोर्ट कार्ड राम्रो नदेखिएमा फेरबदल समेत गर्ने सङ्केत गरेका छन्। सम्झौताले मन्त्रीहरूको कार्यशैली र गतिमा सुधार हुने तथा आवश्यक पर्दा यसैकै आधारमा मन्त्रीहरू हटाउन सकिने पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्केत गरेका छन्। प्रचण्डले 21 जना मन्त्रीसँग गरेको कार्य सम्पादन सम्झौतामा मन्त्रालयहरूले आर्थिक वर्ष 80-81मा गर्नुपर्ने प्रमुख काम र समयसीमा उल्लेख छ। मन्त्रीहरूले सम्झौता अनुसार काम गरे वा नगरेको आधारमा समीक्षा पनि हुनेछ। सुशासन ऐन 2064ले सरकारले गर्नुपर्ने काम निश्चित अवधिभित्र गरिसक्नुपर्ने र निश्चित उपलब्धि हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तै राष्ट्रिय प्राथमिकता प्राप्त कार्यक्रम वा आयोजना कार्यान्वयन गर्नुपर्ने भएमा कुनै पनि पदाधिकारीसँग कार्य सम्पादन करार गर्न सकिने व्यवस्था पनि रहेको छ। यही व्यवस्था अनुसार 2076मा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलबीच भेटवार्ता भएको छ। भेटमा समसामयिक राजनीति विषयमा छलफल भएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। प्रधानमन्त्री दाहाल बिहिबार साँझ नियमित भेटघाटका क्रममा राष्ट्रपति कार्यालय पुगेका थिए। भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति समक्ष विश्व खाद्य कार्यक्रमबारे ब्रिफिङ समेत गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही साउनको पहिलो साता इटालीमा संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको मुख्यालयले आयोजना गरेको कार्यक्रममा सहभागी भई फर्केका थिए। नेपाली काङ्ग्रेसका सांसद तथा मेडिकल माफियाका रूपमा चिनिएका सुनिल शर्मा पक्राउ परेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो। बिहिबार साँझ प्रधानमन्त्री प्रचण्डलाई भेट्न नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बालुवाटार नै पुगेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। अवरुद्ध भएको संसद खुलाउने बारे छलफल भएको भनिए तापनि भित्रभित्रै राजनीति साँठगाँठको कुरा पनि भएको हुन सक्ने अनुमान गरिएको छ। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा पक्राउ परेका छन्। मोरङ क्षेत्र नम्बर 3बाट निर्वाचित भएका नेपाली काङ्ग्रेसका सांसद शर्माले एमबिबिएस पढ्दा पेश गरेको एमएससीको प्रमाणपत्र शङ्कास्पद रहेको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई नियन्त्रणमा लिएको हो। सीआईबीले शर्मालाई बिहिबार बिहान 11 बजेतिर गोल्फुटार स्थित घरबाट नियन्त्रणमा लिएको थियो। यसबारे सभामुखलाई अपराह्न जानकारी गराइएको छ। संविधानको धारा 103मा सांसद पक्राउ सम्बन्धी व्यवस्था छ, जसअनुसार अधिवेशन चलेको बेला फौजदारी अभियोग बाहेक अरू कसुरमा सङ्घीय सांसदलाई पक्राउ गर्न नपाउने उल्लेख गरिएको छ।
फौजदारी अभियोगमा पक्राउ गरे त्यसको सूचना सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिलाई तुरन्त दिनुपर्ने भनिएको छ। शर्माको दल नेपाली काङ्ग्रेसले भने औपचारिक रूपमा केही बोलेको छैन। बिहिबार अपराह्न बसेको संसदीय दलको कार्यसमिति बैठकमा शर्मा पक्राउबारे छलफल भने भएको थियो। पार्टीका सांसदलाई पक्राउ गर्ने कारणबारे बुझ्ने काम भइरहेको भन्दै काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले भनेका छन्, के कारणले पक्राउ परेको रहेछ थाहा पाएपछि आफ्नो धारणा बनाउँछौँ भन्दै उनले बताएका छन्। हुन त सांसद सुनिल शर्मा निकै विवादित पृष्ठभूमिका व्यक्ति मानिन्छन्। सांसद Sunil Sharma Nobel Medical College Biratnagar र काठमाडौँ मेडिकल कलेज केएमसी सिनामङ्गलका सञ्चालक हुन्। यसका साथै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईलाई आजको समाचार सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। आगामी दिनमा पनि फेरि भेट हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।